मङपुमा सिन्कोना बगान श्रमिक कर्मचारी लगाए कोरोना भ्याक्सिन। तक्दाह खण्ड स्वास्थ्य विभाग अनि सिन्कोना बगान व्यवस्थापनको पक्षबाट आज मङपुमा 18 वर्ष नाघेका सिन्कोना श्रमिक कर्मचारीवर्गलाई भ्याक्सिनेसन गरियो। आज बिहान मङपुर, रन्जुभेली अनि बीचकमान विभागका श्रमिक कर्मचारीवर्गलाई भ्याक्सिनेसन गरियो भने अपराह्न 12 पछि लाब्दा अनि रेसेप विभागका श्रमिकहरूलाई भ्याक्सिनेसन लगाइयो। आज 1000 भन्दा अधिक श्रमिक कर्मचारीगणले भ्याक्सिनेसन गरिएको जानकारी टास्कफोर्स सदस्य अनि मङपु अस्पताल संरक्षण समितिका संयोजक किरण पाख्रीनले जनाएका छन्। उनले यस भ्याक्सिनेसनमा कार्यमा सहयोग गर्ने स्वास्थ्यकर्मी, मङपु पुलिस कर्मचारी, मङपु फोटोग्राफी सोसाइटी अनि मङपु युथ क्लब, मङपु परिवर्तन क्लब अनि सम्पूर्ण सङ्घ संस्था लगायत जसले आर्थिक सहयोग गरे उनीहरू सबैलाई उनले आन्तरिक हृदयबाट आभार व्यक्त गरेका छन्।
दर्शकबिन, अहिले हामी नालडाँडा परिसरमा छौँ। यहाँनिर तपाईँ देखिरहनु भएको छ सम्पूर्ण श्रमिकहरू बिहानदेखि आएर यसरी लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र अहिले हामी नालडाँडामा छौँ। आज बिहानी पख यहाँनिर रन्जुभेली, रम्बी डिभिजन अनि मङपु डिभिजनको यसरी भ्याक्सिनेसन कार्यक्रम भइरहेको छ भने आफ्टरनुन 12 बजीपछि रेसेप अनि लाब्दा विभागका सिन्कोना श्रमिकहरूलाई मिलाइएको छ। र यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ हाम्रो च्यानल मार्फत। तपाईँहरूलाई हामी देखाइरहेका छौँ हाम्रो च्यानल मार्फत यसरी सिन्कोना बगानको श्रमिकहरू यसरी लाइनबद्ध तरिकामा यहाँनिर भ्याक्सिनेसन गर्न आइरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र यहाँ तपाईँहरू देखिरहनु भएको छ सम्पूर्ण श्रमिकहरू यसरी लाइनबद्ध तरिकामा मास्क लगाएर बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। भएको छ आज मङपु अस्पतालमा नौ चरणको भ्याक्सिनेसन भइरहेछ भने 18 वर्षभन्दा माथि पुगेका मानिसहरूको निम्ति प्रथमचोटि भ्याक्सिनेसन भइरहेछ। तर आज भने सम्पूर्ण सिन्कोना बगानको श्रमिक अनि कर्मचारीहरूलाई मात्र भ्याक्सिनेसनको कार्य भइरहेछ र सबैले यसरी लाइनबद्ध तरिकामा बसेर भ्याक्सिनेसन गरिरहेको दृश्य हामी तपाईँलाई नालडाँडा मार्फत देखाइरहेका छौँ। हाम्रो च्यानल मार्फत यो नालडाँडा क्षेत्रमा देखाइरहेका छौँ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। फेरि पनि है यसरी आज भ्याक्सिनेसन लाउनेहरू यसरी लाइनबद्ध तरिकामा बसिरहेका छन् र सबै नै आफ्नो लाइनबद्ध तरिकामा भ्याक्सिनेसनको निम्ति लाइन लागिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाएको छौँ। र सम्पूर्ण श्रमिकहरू लाइनबद्ध तरिकामा नै यसरी बसिरहेका छन् र अलि एक एक गर्दै यसरी अगाडि आइरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। यहाँ तपाईँहरू देखिरहनु भएको छ सबैजना हामी यहाँनिर छौँ र नालडाँडा परिसर यसरी सबैजना लाइनबद्ध तरिकामा बसेर यसरी कार्यभार काम गरिरहेको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल अलिकति सोसियल डिस्टेन्स राखिदिनुहोस् प्लिज। फेरि पनि अपिल गर्न लागिरहेको छौँ र सबैलाई नै सोसियल डिस्टेन्समा बसिदिने हामी तपाईँहरूलाई आग्रह गरिरहेका छौँ। र यसरी सबैजना लाइनबद्ध तरिकामा बसेर यहाँनिर तपाईँहरू देखिरहनु भएको छ लाइनबद्ध तरिकामा श्रमिकहरू बसेर सोसियल डिस्टेन्सलाई कायम गर्दै सिन्कोना बगानका श्रमिकहरू यहाँ रम्बी बिचकना रन्जुभेली क्षेत्रका श्रमिकहरू यसरी लाइनबद्ध तरिकामा आज भ्याक्सिन हान्नु आइरहेको छ र भ्याक्सिनेसनको निम्ति आइरहेको छ र उहाँहरूले सोसियल डिस्टेन्सलाई पालन गर्दै र सबैले नै मास्क लगाएर यसरी लाइनबद्ध तरिकामा बसिरहेका छन् भने उहाँहरूलाई स्थानीय यहाँका सङ्घ संस्थाहरूले पानी साथै चियाहरूको नि व्यवस्था गरिरहेको छ र उहाँहरूलाई कुनै पनि असुविधा नहोस् भनेर स्थानीय सङ्घ संस्थाहरू अघि आएका छन्। र यहाँ तपाईँ देखिरहनु भएको छ सबैजना नै लाइनबद्ध तरिकाले बिहान 7 बजीदेखि नै यहाँनिर रिङमा बसेर आफ्नो भ्याक्सिनको प्रतीक्षा गरिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र यहाँ तपाईँहरू देखिरहनु भएको छ सबैजना रम्बी बीच कमान अनि रन्जुभेली विभागका श्रमिकहरू यसरी लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र उहाँहरू बिहान 7 बजीदेखि भ्याक्सिन हान्नको निम्ति यहाँनिर लगाउनको निम्ति यहाँनिर आएका थिए र उहाँहरू यसरी लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र आज 18 वर्षभन्दा माथिका सिन्कोना बगानका श्रमिकहरू मात्र यस भ्याक्सिनको उपयोग गर्न पाउने भएकोले आज 18 वर्षभन्दा माथिका सिन्कोना श्रमिकहरूलाई मात्र यहाँनिर भ्याक्सिनेसन लगाउने कार्य भइरहेको छ। र यहाँ तपाईँहरू देखिरहनु भएको छ सबैजना लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ।
साथै मङ्पु सरकारी अस्पतालको डाक्टर स्वयं पनि अघि आएर यहाँनिर कार्य गरिरहेको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। सबैले सोसियल डिस्टेन्स राखेर नै यहाँनिर काम गरिरहेको दृश्य हामी तपाईँहरू देखिरहेको छौँ र बिमारीहरूलाई यसरी अगाडि ल्याएर पनि भलिन्टियर्सहरूले काम गरेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। टोली यहाँ मङ्पु सरकारी अस्पतालमा छौँ, जहाँनिर मङ्पु युथ क्लबका युवाहरूले यसरी यहाँनिर भ्याक्सिनेसनको निम्ति यहाँनिर डेरा बनाइदिइसकेका छन् र यसरी सम्पूर्णलाई यस डेरामा नै भ्याक्सिनेसन गर्ने कार्य द्रुत गतिमा भइरहेको छ र सबैलाई सोसियल डिस्टेन्स राखेर नै यहाँनिर कार्य भइरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र अहिले घरि यहाँ मङ्पु युथ क्लबका युवाहरूले यसरी बनाइदिएको जुन डेरा छ यसमा राखेर नै सबैलाई भ्याक्सिनेसन कार्य भइरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र अहिले घरि यहाँनिर तपाईँ देखिरहनु भएको छ मङ्पु सिन्कोना बगानका स्वास्थ्य कर्मीहरू यसरी हजुर यहाँ तपाईँ देखिरहनु भएको छ 45 वर्षभन्दा माथिको उमेर पुगेकोलाई एकपट्टि अनि 18 वर्षभन्दा माथिकोलाई एकपट्टि राखेर यसरी भ्याक्सिनेसन लगाउने कार्य भइरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र सिन्कोना बगान श्रमिक अनि कर्मचारीहरूलाई मात्र यस प्रकारको भ्याक्सिनेसन गरिरहेको दृश्य आज हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र यहाँ तपाईँहरू देखिरहनु भएको छ र आजले रेजिस्ट्रेसनमा अलिकति ढिलाइ भएको छ। यहाँ हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ र यसरी स्वास्थ्य कर्मीहरूले सबैलाई नै भ्याक्सिनेसन गरिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र आशाकर्मी अनि स्वास्थ्य कर्मीले भ्याक्सिनेसन गरेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र यसरी सम्पूर्णलाई नै एकदमै लाइनबद्ध तरिकामा राखेर भ्याक्सिनेसन गर्ने कार्य भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यसरी भ्याक्सिनेसन लगाइसकेपछि पनि आधा घन्टासम्म एउटा बस्ने सरकारी आदेश जारी भएको कारण गभर्मेन्टको प्रोटोकल नियमलाई पालन गर्दै यसरी आधा घन्टा राखिसकेपछि मात्र उनीहरूलाई यहाँबाट छोडिदिने कार्य भइरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। कर्मचारी, तपाईँको शुभ नाम?
सुजम छेत्री, मङ्पु डिभिजनबाट।
तपाईँ कुन डिभिजनबाट हुनुहुन्छ? हजुर, आज जुन भ्याक्सिनेसन भयो है, तपाईँ कति बजी आएर लाइनमा राख्नु भएको थियो र नियम जुन गभर्मेन्टको कोभिड-19को प्रोटोकल छ त्यसलाई फलोअप गरेर या भइरहेको छ, यो बारे अलिक जानकारी दिनुहोस् न।
जुन चाहिँ सर्वप्रथम त म एउटा श्रमिकको हैसियतमा है र हामी सिन्कोनावासी श्रमिकको पक्षबाट सिन्कोना डाइरेक्टर, म्यानेजर अनि जिटिएका सम्पूर्ण पदाधिकारीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसले आज सिन्कोना श्रमिकको निम्ति, कर्मचारीको निम्ति कोभिड भ्याक्सिन प्रबन्ध मिलाएर आज यो कार्य भइरहेको छ। यसको निम्ति हामी आभारी छौँ। र विशेष गरेर जुन चाहिँ हामी आज बिहान 6 बजी हामी आएर जुन चाहिँ एउटा सोसियल डिस्टेन्स बनाएर हामी बिहान 6 बजीदेखि उभिएर लाइनबद्ध भएर सबैले नै गभर्मेन्टको प्रोटोकललाई ध्यानमा राखेर यो भ्याक्सिनेसन कार्य भइरहेको छ। र यहाँ जति पनि हाम्रो क्लबका भाइहरू अनि यहाँ हाम्रा मङ्पु आउटपोस्टका पुलिस कर्मीहरूले एकदमै सही प्रकारले उहाँहरूले खटिदिनु भएर एकदम सोसियल डिस्टेन्सको आधारमा भ्याक्सिनेसनको कार्य भइरहेको छ।
तपाईँको भ्याक्सिनेसन गर्दा कति जस्तो टाइम लाग्यो तपाईँलाई यहाँसम्म आइपुग्दा?
तपाईँको सम्झिनुहोस्, बिहान 6 बजी उभिएको भनेपछि अहिले म 10:30 यहाँ आइपुग्दाखेरि तपाईँको टाइम निकै नै लाग्यो। तर अब त्यसलाई सबैले त्यो कुरालाई मानिलिएकोले गर्दा, जुन चाहिँ गभर्मेन्टको प्रोटोकल छ त्यसलाई मानिलिएकोले गर्दा हामी सबैले त्यो म बिहान यति बजी आएको उति बजी आएको भन्ने छैन र जुन म लाइनमा परेँ त्यही लाइनबद्ध भएर नै म यहाँ आइपुगेँ।
हजुर, आज भ्याक्सिनेसन गरिसक्नुभयो तपाईँले?
सकेँ,
त्यो भ्याक्सिनेसन गरिसकेपछि तपाईँलाई के अनुभव भयो कुनै त्यस्तो?
त्यस्तो केही अनुभव भएन,
हजुर है, र केही असुविधा भएको छैन?
केही भएको छैन।
र अर्को कुरो, भ्याक्सिनेसन लगाएपछि यहाँनिर 20 मिनटभन्दा ज्यादा बस्नुपर्ने एउटा गभर्मेन्टको गाइडलाइन छ है, के तपाईँ अहिले त्यसमै फलोअप गरेर बसिरहनु भएको छ?
हजुर हजुर, म एकदम त्यसमै भ्याक्सिनेसन पछाडि तपाईँहरू 20 मिनट बसिदिनुहोस् भनेर जुन चाहिँ उहाँहरूले सिस्टरहरूले नर्सहरूले भन्नुभयो र त्यसलाई ध्यानमा राखेर हामी यहाँनिर बसिरहेका छौँ।
हुन्छ, धन्यवाद तपाईँलाई। यसरी सबै नै यसरी भ्याक्सिन लगाइसकेर आइसकेपछि यहाँनिर तपाईँहरू देखिरहनु भएको छ, भ्याक्सिनेसन गरेर आइसकेपछि उहाँहरूलाई यसरी लाइनबद्ध तरिकामा राखेर फेरि 20 मिनटभन्दा बेसी यहाँ लाइनमा राखेर मात्र उहाँहरूलाई फेरि यहाँबाट छोडिरहेको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र सबैले नै सम्पूर्ण स्वास्थ्य कर्मीहरू साथै सम्पूर्ण युथ क्लबका केटाहरूले युवाहरूले यसरी कार्य गरेको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ।
मङ्कुर विभाग, रम्जु भेली अनि रम्बी विभाग सकेपछि अहिले लाब्दा अनि रेसेप विभागका श्रमिकहरूले यसरी भ्याक्सिनेसन को लागि लाइनबद्ध तरिकामा लागिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र सम्पूर्ण यहाँनिर सङ्घ संस्थाले यसरी लाइनबद्ध तरिकामा राखेर यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। सबै नै लाइनबद्धको तरिकामा बसेर यसरी भ्याक्सिन हान्न आइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र अहिले घरि हामी मङ्पुको सरकारी अस्पतालमा छौँ र अहिले आफ्टरनुन बिहानी पख रन्जुभेली, रम्बी बीच कमान अनि मङ्कुर विभागले ल्यायो भने अहिले रेसेप अनि लाब्दा विभागका श्रमिक कर्मचारीहरूले यसरी भ्याक्सिनेसनको लाइनमा बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र सबैले नै जुन कोभिड-19 को प्रोटोकल छ यसलाई फलो गरेर सबै नै लाइनबद्ध तरिकामा बसेर यसरी तपाईँहरूलाई देखाइरहेका छौँ। सबै लाइनबद्ध तरिकामा बसेर भ्याक्सिन लगाउन लागि यहाँनिर उपस्थित भइरहेका छन् र सबैले नै कोभिड-19 को जुन नियमहरू पालन गरेर सबैले नै मास्कहरू लगाएर सोसियल डिस्टेन्सलाई राखेर यहाँनिर बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र अहिले बिहानी पख रन्जुभेली बीच कमान अनि मङ्कुर विभागले लगायो भने अहिले रेसेप अनि लाब्दा विभागले मध्याह्नपछि यहाँनिर भ्याक्सिनेसन हान्न लागिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। यसरी सम्पूर्ण सङ्घ संस्था, सिभिक पुलिस अनि सबैले नै आफ्नो क्षेत्रबाट खटेर सबैलाई लाइनबद्ध तरिकामा राखिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र आज 1000भन्दा अधिक श्रमिकहरूले भ्याक्सिनेसन एकै दिनमा गर्नुपर्ने भएको कारण बिहानी पख तिनवटा डिभिजनको श्रमिक कर्मचारीहरूले भ्याक्सिनेसन गरे भने अहिले भने लाब्दा अनि रेसेप विभागका श्रमिकहरूले यसरी लाइनबद्ध तरिकामा बसेर एकपट्टि महिला अनि एकपट्टि पुरुष श्रमिकहरू बसेर यसरी कोभिड-19 भ्याक्सिनेसनको लाइनमा लागेर 18 वर्षदेखि माथिका यहाँनिर श्रमिक कर्मचारीहरू लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र आज Mungpoo youth club, Mungpoo photography society, Mungpoo परिवर्तन क्लब अनि सम्पूर्ण सङ्घ संस्थाहरू अघि आएर यसरी लाइनबद्ध तरिकामा राखेर यसरी भ्याक्सिनेसन गर्ने कार्य गरेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र अहिले घडी हामी अस्पतालदेखि नालडाँडा परिसरमा आइसकेका छौँ। यहाँ तपाईँहरू हेरिरहनु भएको छ, सबैले नै मास्क लगाएर सोसियल डिस्टेन्सलाई
विकासको नम्बर छ।
भएको छ। यसरी भ्याक्सिनेसन लगाएर आइसकेपछि यहाँनिर बाहिर यसरी सोसियल डिस्टेन्समा राखेर यसरी सम्पूर्ण श्रमिकहरूलाई बाहिर राखिरहेको दृश्य, जहाँ चाहिँ भ्याक्सिनेसन गरिसकेपछि 20 मिनटसम्म एउटा राख्नुपर्ने बस्नुपर्ने एउटा गभर्मेन्टको प्रोटोकल भएको कारणले गर्दाखेरि यहाँनिर सोसियल डिस्टेन्स राखेर सबैलाई नै राखिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। पनि हामी तपाईँलाई देखाइरहेका छौँ। यसरी मङ्पु सरकारी अस्पतालमा अहिले घरि आफ्टरनुन लाब्दा विभाग अनि रेसेप विभागका श्रमिकहरू लाइनबद्ध तरिकामा यसरी भ्याक्सिनेसन गर्न लागिरहेको दृश्य, बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। फेरि यहाँनिर छौँ र यहाँनिर लाब्दा अनि रेसेप विभागका श्रमिकहरूले यसरी भ्याक्सिनेसनको लागि लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र सम्पूर्ण श्रमिकहरू एकदमै जुन कोभिड-19 को प्रोटोकललाई फलोअप गरेर नै सबैले मास्क लगाएर सोसियल डिस्टेन्सिङ राखेर नै यहाँनिर बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र तपाईँले हेर्नु भएको छ अहिले लाब्दा अनि रेसेप विभागका श्रमिकहरू यसरी श्रमिक कर्मचारीगण भ्याक्सिन हान्नको निम्ति बसिरहेको दृश्य, एकदम लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
र सबैले नै लाइनबद्ध तरिकामा बसिरहेको दृश्य हामी तपाईँहरूलाई फेरि पनि देखाइरहेका छौँ। र सबैले मास्क लगाएर सोसियल डिस्टेन्सलाई फलो गरेर यसरी भ्याक्सिनेसनको लागि आइरहेको दृश्य हामी तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र अनि अहिले घडी रेसेप अनि लाब्दा विभागका श्रमिक कर्मचारीहरू यसरी भ्याक्सिनेसन बसिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। रेसेप अनि लाब्दा विभागका श्रमिक कर्मचारीगण लाइनबद्ध तरिकामा यसरी भ्याक्सिनेसन गर्नको निम्ति मङपु अस्पतालमा आइरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइ।
सिपी हस्पिटलमा सिन्कोना प्लान्टेसनका मजदुर अनि कर्मचारीवर्गलाई पहिलो डोज को यो भ्याक्सिन दिने कार्यक्रम भएको थियो। 18देखि 44सम्म अनि 45देखि उँभोका सम्पूर्ण मजदुर अनि यो कर्मचारीहरूलाई यो भ्याक्सिनेसन दिने कार्यक्रम अझै पनि चलिरहेको छ, सकिएको छैन। 18देखि 44का 800भन्दा ज्यादा भइसकेको छ भने हाम्रो 45देखि माथिका जो थियो उनीहरूको 120भन्दा माथि भइसकेको छ र जम्मा गरेर अब सायद 1000 सायद नाङ्छ अन्तसम्ममा। र आज हामीले यो सम्पूर्ण एउटा सुचारू रूपले चलाउनको निम्ति चाहिँ हामीलाई धेरै संस्थाहरू, सङ्घ संस्थाहरूले सहायता गरेका थिए। उहाँहरू सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन्छौँ। जस्तै राजनैतिक दल तथा नेतृत्ववर्ग उहाँहरू पनि यस मङ्पुका उहाँहरू पनि यहाँनिर स्वयं प्रेजेन्स भएर यहाँनिर हामीलाई साथ दिनुभयो। अजय एडवर्डज्यू, म विशेष पर्सनली उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ स्वयं यहाँ आज आउनु भएर एडवर्ड फाउन्डेसन दार्जिलिङको तर्फबाट हामीलाई धेरैवटा मेडिकलको सामानहरू दिनुभएको छ। मङ्पु प्रहरी विभाग जसले यो सम्पूर्ण एउटा चाँजो मिलाइदिनु भएको छ, भनौँ यहाँनिर एउटा व्यवस्था एकदम सजिलोसँग हुनको निम्ति उहाँहरूले व्यवस्था मिलाउनु भयो। Mungpoo youth club, Kasturi youth club, Mungpoo photography society, Labda tribal welfare association, उहाँहरू यो हिजोदेखिको यहाँनिर लागि परेर आजको यो कार्यक्रम सफल बनाउनमा उहाँहरूले रिङहरू बनाउनदेखि लिएर यहाँनिर साफसफाइदेखि लिएर सेनिटाइजेसनदेखि लिएर उहाँहरूले सबै गर्नुभएको छ। उहाँहरूलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले हाम्रा लाब्दा विभागका 14जना हाम्रा भाइहरू जसले यहाँनिर हस्पिटलमा पर्दाहरू लगाइदिनु भएको छ, डस्टबिनहरू राखिदिनु भएको छ, बोलहरू त्यहाँ बेडहरूमा राखिदिनु भएको छ, उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। नालीडाँडा व्यापारी सङ्गठन, रेसेप कल्याण समिति सबैले नै यो आजको सम्पूर्ण कार्यक्रम सफल बनाउनको निम्ति उहाँहरूले विशेष योगदान दिनुभएको छ। अनि त्यस्तै प्रकारले त्यो हामीलाई रिङहरू जुन प्रकारले 6-6 फिटमा हामीले रिङहरू हाम्रो भाइहरूले बनाएका थिए, त्यसको निम्ति हामीलाई मेटेरियल्सहरू जस्तै रङ भयो, ब्रसहरू, कमल अग्रवाल, मुकेश जैन, जुनी अग्रवाल, विनोद रङ्कावत, केशर गाउलेज्यू उहाँहरूले त्यो सबै प्रदान गर्नुभएको थियो। त्यस्तै प्रकारले आज पुरा घाम लागेको थियो र हाम्रा बिहान आउने मानिसहरूलाई, हाम्रा त्यो भ्याक्सिन गर्न आउने मान्छेहरूलाई पानी प्रदान गर्नको निम्ति प्रज्वल गुरुङ अनि मनिष गुरुङ रेसेप बजार उहाँहरूले 12 कार्टुन पानी दिनुभएको थियो। त्यस्तै प्रकारले दीप्ति तामाङ मिरा मेडिकोजबाट पनि 12 कार्टुन पानी बोतलहरू प्रदान भएको थियो। त्यस्तै प्रकारले राकेश अग्रवाल मोडर्न स्टाइल रेसेप बजारबाट पनि फ्रुटी 8 कार्टुन अनि पानी 2 कार्टुन गरेर उहाँहरूले यहाँनिर प्रदान गर्नुभएको थियो। र हाम्रा ती बाटोमा तिर्खाएर बसेका, हाम्रा वेटिङ गरेर बसेकाहरूलाई सबैलाई उहाँहरूले पानीहरू प्रदान गरिदिनु भयो र सबैलाई यो एउटा कार्यक्रम सफल बनाउनको निम्ति हामीलाई धन्यवाद दिनुभएको, भनौँ हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको सहायताले मात्र हामी आज यो सफलतापूर्वक गर्न सकेका छौँ। हाम्रा सिन्कोना बगानका सम्पूर्ण कर्मचारी वर्ग भनौँ, विशेष उहाँहरू अफिसरहरू पनि उहाँहरू स्वयं यहाँनिर बसेर रेखदेख गरिदिनु भयो है। उहाँहरूलाई पनि हामी यो भ्याक्सिनेसन टिमको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। कतिजनाको आज त्यहाँनिर उहाँहरूले नाम सायद उहाँहरूको नाम भेट्नु भएन र उहाँहरूले लगाउनु पाउनु भएन होला र उहाँहरूको नाम फेरि हाम्रो म्यानेजर को थ्रु व्यवस्थापनको तर्फबाट उहाँनिर पर्मिसनको लागि जानेछ र जसले आज पाउनु भएको छैन उहाँहरू आउनु भएर पनि सायद अब उहाँहरूको नाम नभएर पाउनु भएन, उहाँहरूले दोस्रो खेप फेरि आउँदो समयमा कुन दिन हुन्छ उहाँहरूलाई तोकिनेछ, जानकारी दिनेछ र उहाँहरूले पाउनुहुनेछ।